यही भनेको छ कि तथा पशु रालवन आलवनम न हिंसा पशु, पशुलाई यसो छुने मात्रै भनेको, त्यहाँ छुने विधान हो, अङ्ग हो, च्वाट्ट पार्ने होइन। एवं व्यवाय प्रजया नरत्या, विवाह गर्नु भनेर शास्त्रले आदेश गरेको छ। गुरुकुलबाट बच्चाहरू घर आउने बेला दीक्षान्त समारोह हुन्छ, त्यति बेला चाहिँ के गर्नु वेदले भनेको त्यहाँ शिक्षा दिन्छ। आचार्य प्रियाय धनम आरित्य प्रजातन्तुम मा व्यपच्छसी। त्यो अन्तिम घडीमा चाहिँ दीक्षान्त समारोहमा गुरुले लामो छ, धर्मम छ र सत्यम वद, त्यो धेरै लामो छ त्यहाँ उपदेश। र एउटा सूत्र के छ भन्दा प्रजातन्तुम मा व्यपच्छसी, हेर विवाह गरेर गृहस्थमा प्रवेश गरेर विवाह गर अनि वंश एउटा राख है। वंश राखेपछि फेरि आफ्नो उत्तरकालमा चाहिँ परमात्माको चिन्तन गरेर जीवनलाई उद्धार गर भन्ने छ। यहाँ पनि त्यही भन्नुभएको छ, एवं व्यवाय प्रजया नरत्या, विवाह गर्ने केवल वंश राख्नुको लागि हो, रमाइलोको लागि होइन, भोग विलासको लागि होइन। विवाह गरेको भोग विलास गरेर चाहिँ एउटा नभएर दुईटा, दुईटा तिनवटा, अब 10वटा 15वटा 17वटासम्म भन्ने सुनेको थिएँ, हाम्रो गाउँतिर पनि थिए त्यो।
अहिले त के पाउँछ गुरु, धेरै पाउन थाल्यो नि।
रमाइलो हो। त्यसो भए हुनाले विचार गर्नुपर्छ, जिन्दगी जान्छ एक दिन, त्यहाँ घाटा सुत्न जानै पर्छ सबैजना। त्यो कुरो सम्झेर हरेक क्षण गृहित केशेषु मृत्यु नाम धर्ममा चरे, टाउकामा मृत्यु घुमिरहेछ भनेर धर्म कर्ममा लागिहाल। यहाँ मृत्युले न्याक्न भनेर हिँडिरहेछ, कतिखेर मौको पर्छ भनेर ऊ चाहिँ धर्म गर्नु छैन, केही चिन्तन नै छैन, संसारमा भड्किया चाहिँ हिँडिरहेछ। एक बेला ड्याममा न्याक्छ सकिया। त्यस्तो कुरा बुझ्नुपर्छ है। इमं विशुद्धम नविदु स्वधर्म, आफ्नो स्वधर्म के हो बुझ्दैनन् है संसारको मान्छेहरू, यहाँ भन्नुभएको छ। त्यसकारण चाहिँ यो कुरा बुझ्नु। अनि निरन्तर निरन्तर ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं, आफ्नो इष्ट सधैँ के को ध्यान गर्नु? जसले आफूलाई उद्धार गर्छ त्यो इष्टको ध्यान गर्नु। जसले, कसले गर्छ उद्धार? परमात्माले गर्छ, उसको गर्नु। तीर्थास्पदम शिव विरिञ्चिनुतं शरण्यम, उनैको भगवान शिव, ब्रह्माजी सबै तीर्थ स्वरूप, जहाँ जहाँ भगवान जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ तीर्थ हुन्छ। त्यस्ता तीर्थ स्वरूप हुनुभएका भगवानको चाहिँ शरणमा ब्रह्माजी शिवजी जानुभयो। सधैँ कसको ध्यान गर्नुहुन्छ शिवले? कृष्णको। त्यसकारण चाहिँ जानु। भृत्यार्थिहं प्रणत पाल भवाब्धि पोतम, हे प्रभु म त त्यस्तै एकदम आत्तिएको, दुःख पाएको, संसारको पीडाबाट आक्रान्त भएको म दुखी म हुँ, मलाई पालन पोषण गर्ने र मलाई यो संसारबाट उद्धार गरिदिने भव अब्धि पोतम, पोतम भनेको चाहिँ पानी जहाज के, पानी जहाज, हजुर पानी जहाज हो, मलाई यो संसारको यो सागरबाट तार गराइदिनुहोस्, पानी पुर्याइदिनुहोस् प्रभु, हजुर पानी जहाज हो, म हजुरको चाहिँ नोकर हुँ भनेर निरन्तर शरण पर्नु, यसरी शरण पर्नु र निरन्तर उसैको चिन्तन, उसैको चाहिँ ध्यान यसरी गर्नु हे महाराज। अनि त्यस पछाडि यहाँ धेरै लामो छ, समय पनि गइसक्नु लाग्यो, मैले अब छोड्याउँदै गएँ, तपाईँहरूलाई भन्न त मजै लाग्थ्यो तर चाहिँ भएन। अनि यस पछाडि चाहिँ प्रभास क्षेत्रमा जाने तयारी। अब सारा ऋषि महर्षिहरू दर्शन गर्न भनेर यदुवंशहरूको चाहिँ अब चाहिँ त्यहाँ के छ भनेर हेर्नको लागि सबै चाहिँ अब प्रभास क्षेत्रमा चाहिँ ऋषिहरू त्यहाँ गएका छन् होइन, पिण्डारक क्षेत्रमा गएका छन्। अब त्यहाँ चाहिँ हेर्न भनेर चाहिँ अब भविष्यको चाहिँ के के हुन्छ, भगवान् कृष्णको लीला हेर्न भनेर स्वर्गबाट सबैतिरबाट चाहिँ यदुवंशहरूको चाहिँ त्यो चरित्र अब के के गर्नुहुन्छ त भगवान्ले भनेर हेर्नलाई चाहिँ सबै देवताहरू आउँदैछन्। यस पछाडि यहाँ एउटा प्रसङ्ग छ के भने दत्तात्रेय मुनिका 24 गुरुको प्रसङ्ग छ। यो सुन्नै पर्नेछ तपाईँहरूले। दत्तात्रेय मुनि एक दिन घुम्दै घुम्दै आउँदा महाराज यदुको दरबारको नगिचै आइपुगे। यदु महाराजको दरबारको नगिचै। यदु भनेका भगवान श्रीकृष्णका आदि पुर्खा हुन्, ययाति राजाका जेठा छोरा कृष्णका आदि पुर्खा यदु वंश हुनै यदु महाराजको दरबारमा दत्तात्रेय मुनि घुम्दै फिर्दै आइपुग्नुभयो। आउँदाखेरि न कहिल्यै खान पाउनु छ, न सुत्न पाउनु छ, न केही व्यवस्था छ, तर एकदम अनुहार पनि तेजिलो छ, शरीर हट्टाकट्टा छ, बल त्यस्तै कसरी आयो होला यिनीहरू। हामी चाहिँ शरीरलाई अनेक जोगाउँदाखेरि मिलाउँदाखेरिमा खाएर यो खाएर चाहिँ तागत आउँथ्यो, केही पनि आउँदैन। न खान पाउनु छ, न लाउन पाउनु छ, न घर छ, न केही, कस्तो हट्टाकट्टा अनुहारमा तेजिलो के अरे यसरी भयो भनेर यदु राजाले आएर दत्तात्रेय मुनिलाई सोधे, हे मुनिजी, हजुरको शरीर हेर्दा त दङ पऱ्यो म त, न घर छ, न घर छ, न खानेकुरा छ, तर अनुहारमा तेज, शरीरमा बल, हृष्टपुष्ट कसरी भयो यस्तो भनेर सोद्धाखेरिमा चाहिँ अनि उनले चाहिँ धेरै कुराहरू विवरण बताउँदै गएर मैले 24वटा गुरु मानेको छु। 24वटा गुरु मानेको। जहिलेसम्म आत्मस्थिर हुँदैन तहिलेसम्म गुरु चाहिँ यो एउटा गुरुबाट चाहिँ नही कस्मात् गुरोर ज्ञानम सुस्थिरम स्यात् सुपुष्कलम, यहीँ आउँछ पछि। एउटै गुरुबाट ज्ञान आफूलाई पूर्णता प्राप्ति भएन र आफ्नो चित्त स्थिर भएन भने अर्को गुरुबाट पनि जाऊ। गुरु धेरै बनाएर बिग्रन्न, तर आफू धेरै हुँदा बिग्रिन्छ, यो गर्ने कि यो गर्ने बिग्रिन्छ। तर चित्त स्थिर गराउनको लागि जाऊ, यहाँ मैले 24 गुरु बनाएँ हे महाराज। शिक्षा लिनु पऱ्यो नि त, सानो सानो सबैबाट शिक्षा लिनु पऱ्यो। त्यस कारण मैले 24 गुरु बनाएको छु। यही 24 गुरुको शिक्षा लिएर म आनन्दसँग हिँड्छु, मलाई निर्धक्क छु भन्नु। के गुरुको कौन? पृथ्वी वायु आकाश आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधिकृत गज मधुहा हरिणो मीन पिङ्गला कुररोर्भक कुमारी सरकृत सर्प उर्णनाभि सुवेशकृत। यी 24वटा गुरु मेरा गुरु हुन्। के के शिक्षा लिनुभयो त यहाँबाट भनेर सोद्धाखेरिमा म छिटो छिटो भन्छु तपाईँहरूलाई है। पृथ्वीबाट मैले सहने शिक्षा लिएँ। पृथ्वीमा मान्छेहरूले जोत्या छन्, थुक्या छन्, फोहोर गरेका छन्, होइन, जे मलाई चाहिँ त्यही गरेका छन्, तर पृथ्वीले यसले मलाई चाहिँ खाल्टो पार्यो, यसले मलाई थुक्यो, फोहोर फालिदियो भनेर त्यसलाई अन्न नदिने, त्यसलाई उर्वर भएर चाहिँ केही नदिने गर्दिनन् पृथ्वीले। त्यसकारण जसले जतिसुकै आफूलाई गाली गरे पनि, जतिसुकै आफूलाई चाहिँ बैगुन गरे पनि त्यसलाई गुणै गर्नु, त्यसप्रति चाहिँ क्षमा दिएर गुणै गर्नु है भन्ने कुरा मैले पृथ्वीबाट लिएँ। बुझ्नुभयो नि कुरा? पृथ्वीबाट त्यो शिक्षा लिएँ। अब वायुबाट के शिक्षा लिएँ भन्दा वायुबाट मैले वायु दुई किसिमको छ, एउटा प्राणवायु हामी भित्र बाहिर गर्ने, एउटा बाहिरको हावा। अब भित्रको प्राणवायुबाट मैले के शिक्षा लिएँ भन्दा यो प्राणले चाहिँ भोक लाग्छ, यसलाई तिर्खा लाग्छ, ट्याक्क पानी एक गिलास खाइदिएपछि शान्त भएर बस्छ, तिर्खा मेटिन्छ नि त। तिर्खा मेटिनु भनेको प्राण शान्त भएको हो। भोक लागेको छ, त्यसलाई पुग्ने खानेकुरा खाइदिएपछि प्राण शान्त हुन्छ, त्यहाँदेखि भोक लाग्दैन हो। यसरी नै ठिक्क आफूलाई चाहिने चिज चाहिँ पाएपछि फेरि फेरि लोभ गर्न हुँदैन भन्ने कुरा मैले प्राणबाट लिएँ। जति चाहिँदो नि त्यति लिए चाहिँ अब लोभ गर्नु हुँदैन भन्ने कुरा त्यहाँनिर। बाहिरको हावाबाट के लिए? बाहिरको हावा सुगन्ध दुर्गन्ध सबै बोकेर हिँड्छ। यहाँ बगैँचाबाट चाहिँ बगेको हावा छ भने त्यहाँनिर सुगन्ध लिएर जान्छ। अब चाहिँ त्यस्तै ट्याङ्की स्याङ्की सेप्टी ट्याङ्कीबाट चाहिँ बगेको छ भने दुर्गन्ध लिएर जान्छ। तर त्यो हावाले आफू लिँदैन, छिनभर त्यसको प्रभाव पर्छ, अलिकति परसँग चाहिँ त्यो गन्ध लान्छ, त्यहाँदेखि छोडिदिन्छ। त्यस्तै संसारमा भएका मान्छेहरूसँग सङ्गत गर्दा अब अनेक किसिमको मान्छे हुन्छन् होइन, एउटै विचारका त हुँदैनन्। त्यसो भए तिनीहरूको सङ्गतको प्रभाव एकैछिन पर्न गयो भनेर सधैँ लिइरहनु हुँदैन, छोडिदिइहाल्नुपर्छ र आफ्नो स्वरूपमा बसिहाल्नुपर्छ भन्ने कुरा चाहिँ बाहिरको हावाबाट लिएँ भन्नुहुन्छ। अब आकाशबाट के शिक्षा लिएँ भन्दा आकाश जतिसुकै तपाईँले चाहिँ ढुङ्गाले हान्नुहोस्, जतिसुकै काट्न खोज्नुहोस्, छुट्याउन खोज्नुहोस्, छुट्टिँदैन, एक रूपमा बसिरहन्छ, थिर भएर बसिरहन्छ। तपाईँले चाहिँ धुलो फालिदिनु भयो, अब फोहोर फालिदिनु भयो, आकाशले लिँदै लिँदैन, टाँसिँदै टाँसिँदैन। जति फोहोर फालिने आकाश शुद्ध नै छ। त्यसरी नै संसारका मान्छेहरूले हामीलाई चाहिँ विभिन्न किसिमको निन्दा, गाली, अपवाद जे जे गरून् त्यो तिनीहरूले लिन्छन्। म चाहिँ मलाई त त्यो मसित लाग्दै लागेन, म किन शरीर हुँदै अनि तिनीहरूले भनेको शरीर हो भनेर म त्यहाँदेखि त्यो लिएँ मैले भन्नुहुन्छ। अब अग्निबाट के शिक्षा लिएँ? सकिन लागिसक्यो समय। अग्निबाट के शिक्षा लिएँ भन्दा अग्निमा लगेर जे हालिदिनुहोस् खाइदिन्छ, तर अग्नि शुद्ध हुन्छ, फेरि त्यसको प्रभावै हुँदैन। त्यसरी नै संसारका राम्रा नराम्रा मान्छेको सङ्गत हुन्छ, अब प्रभाव पनि पर्न सक्ला, तर त्यो भित्र राख्नु हुँदैन, बाहिर बाहिर मिलाइदिने हो, मुख मिलाइदिने, छोडिदिने। कसैले गाली गर्यो भने ए गाली गर्यो ठिकै छ, आफ्नो पाप लगाएको त के भयो त, बिना सिद्धिमा झन् खर्च पाप सकियो, ढुक्क भयो नि त भनेर ढुक्क हुनु। यो कुरा आगोबाट लिएँ मैले। चन्द्रमाबाट के लिएँ? चन्द्रमा हरेक चाहिँ औँसीको भोलिपल्टबाट बढ्दै जान्छ, पूर्णिमासँग बढ्दै जान्छन्, अनि फेरि पूर्णिमाको भोलिपल्टबाट प्रतिपदाबाट फेरि घट्दै जान्छ। चन्द्रमाको घट्ने बढ्ने भइरहन्छ, तर त्यो आकार मात्रै घट्ने बढ्ने भएको हो, चन्द्रमाको तेज शक्ति घट्ने बढ्ने छैन। भित्र के चन्द्रमाको तेजस शक्ति जुन हो नि त्यो घट्दैन, तर बाहिरको आकार चाहिँ घट्ने बढ्ने देखिएको मात्रै हो। त्यसरी नै संसारमा कहिले सानो भइन्छ, कहिले ठुलो भइएला, कहिले कुन कुरा पर्ला, कहिले सानो होइन, त्यस्तो हुन्छ, घट्ने बढ्ने हुन्छ नि व्यवहारमा, त्यस्तो बाहिरी हो, तर भित्र आफू चाहिँ समभाव लिएर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ मैले चन्द्रमाबाट लिएँ। रवि भनेको सूर्य, सूर्यबाट के शिक्षा लिएँ? सूर्यले संसारबाट 8 महिनासम्म पृथ्वीबाट चाहिँ रस थुतेर लैजान्छन् आकाशमा। 8 महिनापछि 4 महिना वर्षा गरिदिन्छन्, फेरि सबैलाई शीतल बनाएर वर्षा गरिदिन्छन्। त्यसरी नै संसारबाट लिएको ज्ञान, संसारबाट लिएको यो बुद्धि जे जे छ हामीले आर्जन गरेको त्यो सबै संसारकै लागि दिनुपर्छ है। आफूले मेरो भनेर राख्न हुँदैन, त्यसैले झन् हामीलाई बर्बाद बनाउँछ भन्ने कुरा मैले सूर्यबाट लिएँ। सूर्यले जसरी पानी दिन्छन् आफू खाँदैनन्, त्यसरी नै मैले पनि संसारबाट लिएको चिज संसारलाई नै दिनुपर्छ भन्ने मैले त्यहाँबाट लिएको छु। कपोत भनेको परेवा हो। परेवाको जोडीमा के भएछ भने एउटा जङ्गलको परेवा, जङ्गलमा बस्ने परेवा चाहिँ त्यहाँ एउटा ब्याधाले आएछ र त्यो बचरालाई चाहिँ माउ भालेपछि चाहिँ चारो खन्न गएको माउसँग ब्याधा आएछ। अनि ए त गुण रहेछ, भालेपछि एकछिनपछि आउला नि यसका बाबुआमा अनि भनेर त्यो बचरालाई जालमा हालेर त्यहीँ राखेछ, देखिने गरेर तल भुइँमा राखिदिएछ क्या जालीमा पारेर। अब भालेपछि आएपछि त त्यहाँ आउँछ नि त, त्यसलाई मार्न पाइन्छ भनेर ब्याधाले त्यसो गरेर राखेको रहेछ। अनि एकछिन पछाडि पोथी आइपुग्यो, आएको त आफ्नो बच्चा चिँ चिँ गरेर जालीभित्र तल। अब त्यो रोएर बिचरा हाँगामा बसेर धेरै बेर रोयो त्यो पोथी परेवा रोइ रोइ आखिर मेरा छोरा यिनै हुन्, मेरा प्राण, मेरा सन्तान, यी जान्छन् भने म के बसाइ हो, म नि मर्छु भनेर गएर आफै जालको नजिक गएर जालभित्र पसी र ब्याधाको चाहिँ आहारा हुनको लागि जालभित्र पोथी पसी। पसेपछि एकछिन पछाडि चाहिँ भाले आयो। भाले आएपछि त अब पोथी पनि बच्चा पनि जालमा परेको देख्यो। देखेपछि अनि त्यहाँबाट चाहिँ ओहो, यिनैको लागि म सारा संसारमा चाहिँ चहरी फहरी गर्दै हिँडेको यिनैको लागि हो, आखिर आफ्नो पत्नी पनि गइन्, मेरा बच्चा पनि गए, भनेपछि म मात्रै एक्लै यहाँ होइन, तपाईँ बस्नुहोस् पतिदेव स्वामीजी तपाईँ बस्नुहोस्, अर्को बिहा गर्नुहोस् भनेको थिइन् क्या त्यहाँ पोथीले, बिहा गर्नुहोस् रमाएर बस्नुहोस्, म त बच्चाहरूलाई छोड्दिनँ, म त जान्छु भनेर भनेको थिएँ, तिमी गएपछि म कसरी बस्छु भनेर ऊ पनि आएर जालमा परेर ब्याधालाई रमाइलो भयो, सजिलोसँग चाहिँ जालमा पारेर लिएर खान पायो। त्यसकारण यो अभिसङ्ग दोष भन्छ यसलाई, गीतामा अभिसङ्ग दोष भनेको छ। अभिसङ्ग दोष भनेको के त भन्दा परिवार, कुटुम्ब, धन सम्पत्तिसँग चाहिँ आसक्त भाव राख्दा आफ्नो जीवनको उद्देश्य नै बर्बाद हुन्छ, त्यसै जीवन बर्बाद हुन्छ जान्छ। त्यो भालेपोथीले बच्चासँग आसक्ति भाव राख्दाखेरिमा के भयो, भालेपोथीले बिना सिद्धिमा जीवन गुमाए। यहाँ त आफ्नो त कोही नै होइन नि त, सबै आफ्नो आफ्नो प्रारब्ध लिएर जन्मिएका हुन्। एकछिन हामीले जोडेको नाता हो, त्यो नाता त वास्तवमा केही नै होइन। त्यस कारण यो कुरो नबुझेर आसक्ति हुँदाखेरिमा जीवन जान्छ।
म त्यस्तो किसिमले चाहिँ सम्पर्क दोषको आसक्तिबाट म फस्दिनँ भने है। यसरी उसबाट लिएँ। अजिङ्गरबाट के शिक्षा लिएँ भन्दा अजिङ्गर जता फर्क्यो त्यतैबाट चाहिँ आएको चिज खान्छ अरे क्या, यता फर्केर लिँदैन अरे। यता फर्केको छ भने यतैको चिज आएपछि स्वाट तान्ने खाने, यता फर्किँदैन। त्यसरी नै म पनि बिहान सूर्योदय भएपछि म जुन दिशातिर म पाइला चाहन्छु त्यही दिशामा मिले खान्छु, नत्र यतापट्टि फर्केर यता पाइएन यता जान्छु म जान्ने। त्यहाँ त्यो दिशामा हिँडिरहँदा पाइनँ भने बरु त्यो दिन भोकै बस्छु म, तर अर्को दिशातिर फेरि फर्केर म जान्ने। मेरो यस्तो छ अजिङ्गरबाट मैले यस्तो जे पाउँछु त्यति मात्रै खाएर सन्तुष्ट गर्छु, यस्तो दिएँ। पतङ्गबाट, पतङ्ग भनेको पुतली, सानो सानो पुतलीहरू, पुतलीहरू चाहिँ बत्ती बालेको ठाउँ चाहिँ त्यो रूप असाध्यै राम्रो मान्छन् अरे। त्यो बत्तीमा गएर चाहिँ पुतली उड्दा उड्दै त्यहीँ मर्छ क्या। त्यसो भएर अब पुतलीबाट मैले के शिक्षा लिएँ त भन्दा संसारमा रूप धन आदिको प्रतिष्ठाले गर्दा आसक्ति हुन्छ, अनि तिनीहरूको नजिक नजिक जाँदा जाँदै जीवन बर्बाद भएको थाहै पाइँदैन। त्यस कारण मैले चाहिँ पुतलीबाट यो शिक्षा लिएँ, अब म यसरी आकर्षित हुन हुँदैन भनेर मैले यो शिक्षा लिएँ। मधुकृत भनेको मह पार्ने, मौरीहरूबाट के शिक्षा लिएँ? बिचरा जम्मा गर्छन्, है डाँडा काँडा कहाँ कहाँ पुगेर मह जम्मा गर्छन्, ल्याएर हाल्छन्, मह कोषमा राख्छन्। अनि त्यहाँबाट चाहिँ खाने बेला हाम्रो रामनाथजी चाहिँ स्वाट्ट झिकेर दियो।
भक्तवत्सल भगवानको, भक्तहरू भगवानको, लक्ष्मीनारायण भगवानको जय जय श्री राधे, जय जय श्री राधे।
त्यस कारण चाहिँ मौरीबाट मैले यो शिक्षा लिएँ, जम्मा गरेर अर्काको लागि हुँदैन, आफूलाई मात्रै रहन्छ, जम्मा गरेको गरेर अर्काले स्वाट्ट झिकेर खाइदियो, धुवा लाएर खाइदियो भन्ने कुरो मैले शिक्षा लिएँ मधुकृतबाट। गज भनेको हात्ती, हात्ती चाहिँ कस्तो भने एक सकिने बेला भयो।
सकिने बेला।
अब हात्ती चाहिँ के छ भने अब 4-5 अध्याय छ, छोटकरीमा जान्छु। हात्तीबाट के शिक्षा लिएँ भन्दा हात्ती चाहिँ असाध्यै चाहिँ त्यो आफ्नो पोथी क्या ढोइलाई देखेपछि उसले जम्मै कुरो खान छोडेर भाग्छ अरे त्यतिकै। त्यस्तो हात्तीको चाहिँ हो। त्यहाँबाट हात्तीलाई मार्न पर्यो भने, छोप्न पर्यो भने बिचा चाहिँ खाल्टो पारेर स्याउला ओछ्याइदिने, हात्ती उताबाट आउँदैछ अनि उतापट्टि एउटा कागजको चाहिँ ढोइ बनाएर राखिदिन्छन् अरे क्या। अनि त्यहाँ त ढोइ रहेछ भनेर यहाँ स्याउला माथि ओछ्याएको खाल्टो छ भने बिचारी जाँदा खाल्टामा परेर मर्छ। हो, त्यसरी नै संसारको विषयमा लम्पट भएर आफूले गर्नुपर्ने कर्तव्य के हो, दायाँ बायाँ केही पनि नहेरिकन भस्मासुर भएर हिँड्ने चाहिँ त्यसरी नै खाल्टामा परेर हात्ती मरे चाहिँ मर्छ। त्यस कारण मैले हात्तीबाट यस्तो शिक्षा लिएँ। मधुहा भनेको चाहिँ अब चाहिँ मधु लिएर चाहिँ हरण गरेर लाने के, महचोरबाट चाहिँ के शिक्षा लिएँ भन्दा महचोरले चाहिँ अब अर्काले बनाएको चिज यता आउँछ कि डर पनि लाग्यो मलाई, घार फालिदिनु थियो भने डर पनि लाग्यो। अब ती मौरीले मह हरण गर्ने जुन वालाहरू छन् नि त, तिनीहरूले चाहिँ त्यहाँ अनेक किसिमको उपाय गर्छन्। ती मौरी बिचरा चाहिँ चारतिर घुम्छन् र ती चाहिँ सकेसम्म त्यसबाट चाहिँ आफ्नो चाहिँ घरलाई महकोषलाई जोगाउनलाई त्यहाँ चाहिँ उनीहरू आक्रमण गर्न खोज्छन् नि त, आक्रमण गर्न खोज्छन्। र तर त्यसले चाहिँ जसरी हुन्छ तिनीलाई चाहिँ बोलेर के के गरेर भए पनि तिनीहरूको जीवनसँग सम्बन्ध उसलाई छैन, मह त्यहाँबाट हरण गरेर लाने मात्रै उसको सम्बन्ध छ। त्यस कारण उसले कुनै पनि जीवनको चाहिँ वास्ता गरेन, कसैको पनि वास्ता गरेन, आफ्नो स्वार्थलाई मात्रै हेऱ्यो। जसले गर्दा उसले चाहिँ पछि गएर के हुन्छ त भन्दा त्यो मधुहरण गर्नेवाला जुन उनीहरूको जीवनप्रति उत्तरदायी नभएको कारणबाट अब उसको जीवन बर्बाद हुन्छ, भावना विकृत हुन्छ, त्यस्तै मात्रै गर्न मन लाग्छ। त्यस कारण मैले यो काम गर्दा तिनीहरूलाई देखेर ओहो यो काम गर्नु हुँदैन भनेर मैले त्यहाँबाट त्यो शिक्षा लिएँ भन्नुहुन्छ। हरिणबाट के शिक्षा लिएँ? हरिण के गर्छ अरे भने अब ब्याधाले चाहिँ उतापट्टि चाहिँ बाण हान्न आछ, हरिणको शिकार खेल्न आछ। अब हरिण कहाँ छ कहाँ छ, अब हरिण त एकदम फेट्ट फेरि उफ्रिएर भाग्छ, फेरि बाण पनि छिट्टै लाग्नु पनि सक्दैन।
यसलाई कसरी बन्धनमा पार्ने त भन्दा त्यो सिकारीले के गर्छ अरे भने राम्रो धुन बजाइदिन्छ अरे के, राम्रो धुन, उसलाई मनपर्ने धुन के हुन्छ त्यो धुन बजाइदिएपछि त्यो हरिण चाहिँ टोलबाट धुन सुनेर बसिरहन्छ अरे कि, एकदम कान त्यतै फर्काएर। त्यही बेला ब्याधाले यता झ्याम्म बाँडा। त्यसो भएर संसारको राम्रो धुन राम्रा कुराहरू सुनेर त्यसैमा दङ्ग परेर बसिरहनु हुँदैन। प्रशंसा गरेको सुनेर मलाई त खुब प्रशंसा गरेर म त राम्रो मान्छे भनेर हिँड्न पर्दैन। एक दिन कालले त्यसरी नै बाण हान्छ त्यसलाई। आफ्नो स्वरूपको चाहिँ चिन्ता नगरिकन संसारमा मलाई मान गरेको छ, मेरो त म सबैको लोकप्रिय छु भनेर नहिँड, तिमीलाई पनि कालले एक दिन बाण हान्छ भनेर। जसरी हरिण चाहिँ त्यो धुनको चाहिँ लोभमा पर्दाखेरिमा जीवन गयो, त्यसैले मैले त्यो चाहिँ त्यहाँबाट त्यो शिक्षा लिएँ। मिन भनेको माछो, माछोबाट के शिक्षा लिएँ भन्दा नदीमा खोलामा बस्ने माछोलाई त्यो बल्छीवालाले के गर्छ भन्दा त्यो बल्छीमा पार्छ त्यसलाई। त्यो माछो बल्छीमा किन पर्छ भन्दा त्यहाँ एउटा गडेउलो राख्छ कि, त्यो बल्छीमा सानो गडेउलो उन्दिन्छ अनि डुबाइदिन्छ पानीमा। त्यो माछो चाहिँ त्यो गडेउलाको लोभी हुन्छ, गडेउला लोभी हुन्छ। त्यहाँ गडेउलो देखेपछि त खान्छु भनेर जाँदा त बल्छी घाँटी अड्केर आफै जान्छ। त्यसरी नै संसारको विषयको लोभमा हिँडिरहँदा आफ्नो घाँटीमा बल्छी, मृत्युको बल्छी परेको थाहै पाइँदैन। त्यसकारण चाहिँ संसारको विषयमा लोभी भएर चाहिँ हिँड्न हुँदो रहेछ भनेर चाहिँ मैले माछाबाट सिकेँ। पिङ्गला नामकी एउटा चाहिँ व्यभिचारिणी नारी हुन्, देह व्यापार गरेर बस्ने नारी हुन्। यिनी सधैँ त्यसैबाट धन कमाएर आनन्दसँग ठुलो महल बनाएर बसेकी थिइन्। एक दिन रात परिसक्यो, 9-10 बजिसक्यो।